राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथिको अनुसन्धान र प्रहरीको कार्यशैलीले नेपालको राजनीतिक वातावरणलाई तताएको छ। उनलाई सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा चितवनबाट पोखरा स्थानान्तरण गरिएको घटनाले व्यापक ध्यान तानिरहेको छ। लामिछानेमाथि पोखराको सूर्यदर्शन सहकारी, वीरगञ्जको सानो पाइला र चितवनको सहारा सहकारी जस्ता संस्थाहरूबाट बचत रकम अपचलन गरेको आरोप लगाइएको छ। गोर्खा मिडिया नेटवर्क, जहाँ लामिछाने प्रबन्ध निर्देशक थिए, सो रकमलाई अनुचित रूपमा प्रयोग गरिएको प्रहरीको दावी छ। करिब 8 करोड रुपियाँको अपचलन भएको दावीले लामिछानेमाथि गम्भीर आरोपहरू थपेको छ। चितवनबाट पोखरा स्थानान्तरणको प्रक्रिया र यसको समय निर्धारणले धेरैलाई आश्चर्यमा पारेको छ। लामिछानेलाई रातारात पोखरा पुर्याइँदा समर्थकहरूले यो कदमलाई गैर न्यायिक र राजनीतिक षड्यन्त्रको रूपमा व्याख्या गरेका छन्। रवि लामिछानेले अदालतमा आफ्नो बयान दिँदै आफू न्यायको याचना गरिरहेको र अन्यायको शिखरमा उभिएको बताएका छन्। प्रहरी भने आफ्नो कदमलाई कानुनी प्रक्रिया भनी बचाउ गरिरहेको छ। चितवन प्रहरीले रवि लामिछानेमाथि कुनै दुर्व्यवहार नभएको र प्रक्रियागत काम मात्र गरिएको स्पष्ट पारेको छ। पोखराको जिल्ला अदालतमा उनलाई पेश गर्नुअघि स्वास्थ्य परीक्षण गरिएको थियो र अदालतले प्रहरीलाई थप अनुसन्धानका लागि म्याद थप्ने अनुमति दिएको छ। यो अनुसन्धान तीनवटा प्रमुख मुद्दामा केन्द्रित छ: सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण। प्रहरीका अनुसार लामिछाने र गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी लगायत अन्य 14 जना पनि अनुसन्धानको दायरामा छन्। प्रहरीको दावी छ कि संगठित अपराध निवारण ऐन 2064 र सम्पत्ति शुद्धिकरण ऐन 2074 अन्तर्गत उनीहरूमाथि अनुसन्धान जारी छ। यस प्रकरणले राजनीतिक बहसलाई थप चर्काएको छ। लामिछानेको लोकप्रियताले सत्तामा रहेका शक्तिहरूलाई असहज बनाएको र उनलाई राजनीतिक रूपमा कमजोर बनाउने प्रयास भएको तर्क गरिन्छ। ज्ञानेन्द्र शाही जस्ता नेताहरूले यो घटनालाई षड्यन्त्रपूर्ण भनेका छन् भने बाबुराम भट्टराईले कानुनी प्रक्रियामा निष्पक्षता हुनुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र अन्य सत्ताधारी नेताहरूले घटनालाई गम्भीर रूपमा लिए पनि यसलाई राजनीतिक रूपमा प्रभावित नगर्ने प्रयास गरिरहेको देखिन्छ। तर लामिछानेका समर्थकहरूले सत्ता पक्षको गतिविधिलाई गम्भीर आलोचना गरेका छन्। रवि लामिछानेमाथि भइरहेको अनुसन्धानका कारण उनका समर्थकहरू देशभर प्रदर्शनमा उत्रिएका छन्। चितवन र पोखरा लगायतका क्षेत्रमा भएका प्रदर्शनहरूले जनस्तरमा लामिछानेप्रतिको सहानुभूति झल्काएको छ। लामिछानेका समर्थकहरूले अनुसन्धानलाई अन्यायपूर्ण भन्दै तत्काल रिहाईको माग गरेका छन्। यसबीच लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा भ्रष्टाचारी विरोधी मुद्दामा जोड दिँदै राजनीति गरेको तथ्यले यो प्रकरणलाई झनै चर्चित बनाएको छ। उनको पार्टी र समर्थकहरूले रवि निर्दोष रहेको दावी गरिरहेका छन्। रवि लामिछानेमाथिको अनुसन्धानले नेपाली न्याय प्रणाली र प्रशासनप्रतिको जनविश्वासलाई चुनौती दिएको छ। यदि उनी दोषी प्रमाणित भए यो प्रकरणले सहकारी क्षेत्रमा सुधारका लागि ठोस कदम चाल्ने आधार बनाउनेछ। तर उनी निर्दोष ठहर भएमा यो घटनाले सत्ता पक्षमाथि गम्भीर आलोचना निम्त्याउनेछ। यस मुद्दाको अन्त्यले लामिछानेको राजनीतिक भविष्यसँगै नेपाली समाजमा सत्ता र न्यायप्रतिको विश्वासलाई पुनर्भाषित गर्ने देखिन्छ। वर्तमान परिस्थितिमा न्यायको निष्पक्षता र कानुनी प्रक्रियाको पालना सुनिश्चित गर्नु अत्यन्त महत्त्वपूर्ण छ। यो प्रकरणले मुलुकमा राजनीतिक र प्रशासनिक पारदर्शिताको महत्त्वलाई थप बल दिएको छ। रवि लामिछानेमाथिको अनुसन्धान कानुनी, सामाजिक र राजनीतिक सन्दर्भमा बहसको केन्द्रमा छ। यो मुद्दा केवल एउटा अभियोगसम्म सीमित छैन। यो न्याय, प्रशासनिक पारदर्शिता र राजनीतिक शक्तिको दुरुपयोगबारे ठूलो प्रश्न उठाउने विषय बनेको छ। यस प्रकरणको परिणामले लामिछानेको मात्र होइन, नेपालको कानुनी र राजनीतिक संरचनालाई दीर्घकालीन प्रभाव पार्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।